हाम्रो पहिलो किनोट स्पिकर हुनुहुन्छ, एकदमै प्रख्यात व्यक्तित्व उहाँ, भनौँ न एकदमै हामी बीच यस्तो एकदमै प्रख्यात व्यक्तित्व हुनुहुन्छ जो इन्साइक्लोपिडियाले पनि इनलिस्ट गरेको एसियाको एक मात्र यस्तो थ्योरिस्ट जसले इस्टर्न फिलोसोफीमा आधारित कम्युनिकेसन थ्योरीको प्रतिपादन पनि गर्नुभएको छ र सोही थ्योरीहरू विश्वका 16वटा भन्दा बेसी मुलुकका युनिभर्सिटिजहरूमा पढाइ हुँदै आइरहेका पनि छन्। र उहाँ जरो किलोको फाउन्डर पनि हुनुहुन्छ। उहाँलाई let's give a warm welcome to him. Ladies and gentlemen, let's put our hands together for Dr. Nirmalmani Adhikari ज्यू। Over to you, sir.
नमस्कार, धन्यवाद सबैजनालाई। अब शुभ सन्ध्या भन्छु।
हजुरलाई म एउटा प्रश्न राख्न चाहन्छु सर। हजुरको बाल्यकाल जीवनी चाहिँ कस्तो थियो? हजुरको लाइफ स्ट्रगल, हजुरहरूले गरेका अध्ययनहरू, हजुरहरूको बाल्यकाल जीवनी कस्तो थियो हामीलाई भनिदिनुहोस् न।
नेपालको तनहुँ जिल्लामा म जन्मेको हो। मेरो जन्म गाउँ पोखराभन्दा 34-35 किलोमिटर पूर्व पर्छ, पृथ्वी राजमार्गमा। त्यो हिसाबले हेर्दा राजमार्गमै रहेको हुनाले सुविधाको ठाउँ भन्न पनि मिल्यो। तर कस्तो बेला थियो त्यो भने बिजुली थिएन। त्यस्तै हामी लगभग 25 मिनट जति लाग्थ्यो पैदल स्कुल हामी हिँडेरै जाने आउने हो। त्यस पछाडि गएर अहिले देखिने जस्ता पत्र पत्रिका आदि इत्यादिहरू यसरी छ्यापछ्याप्ती पाइँदैन थिए। कोही कोहीले लग्यो भने त्यहाँ पुग्ने हो। रेडियो सुन्दाखेरिमा पनि अब ब्याट्री सकिन्छ भन्ने भावनाले गर्दाखेरि खटाइ खटाइ पुर्याइ पुर्याइ हामी सुन्ने गर्थ्यौँ। तर त्यति हुँदाहुँदै पनि एउटा पारिवारिक पृष्ठभूमिले गर्दाखेरिमा पढ्नुपर्छ र पढाइ नै सबैभन्दा ठुलो कुरा हो भन्ने चाहिँ सानैदेखि त्यो भावना थियो। खास गरी मेरो पिताजी जो निकै प्रसिद्ध पण्डित हुनुहुन्थ्यो, पण्डित रुद्रमणि अधिकारी। म जो विद्यालयमा पढेँ उहाँ त्यहाँको प्रधानाध्यापक पनि हुनुहुन्थ्यो पहिला, तर मैले पढ्ने बेलामा चाहिँ अवकाश प्राप्त भइसक्नु भएको थियो। उहाँको मुखारबिन्दबाट सुनेका कुराहरूले गर्दाखेरिमा पनि अक्षर चिन्हभन्दा अगाडि नै कैयौँ कुराहरू कण्ठस्थ भएको थियो। विद्यालय पढ्दाखेरि सौभाग्य नै भन्नुपर्छ, म राम्रै विद्यार्थी रहेँ। यी विद्यालय भइन्जेल सधैँ प्रथम रहेँ भने 5 पटक चाहिँ म विद्यालयकै सर्वप्रथम, होल फर्स्ट भन्ने चलन थियो हाम्रो पालामा, त्यो हुने मलाई मौका मिल्यो। अनि खेलकुदमा चाहिँ अब त्यति गर्न सकेको होइन, तर वाद विवाद प्रतियोगिता, हाजिरी जवाफ, वक्तृत्व कला, निबन्ध प्रतियोगिता यस्तोमा चाहिँ विद्यालय पढ्दाखेरिमा पहिला त्यो बेलामा चाहिँ स्रोत केन्द्र भन्ने हुन्थ्यो, स्रोत केन्द्रमा गएर जित्ने, जिल्लामा जित्ने, अञ्चलमा जित्ने, यस्तो यस्तो त्यस्तो भयो। र त्यति बेलासम्म अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भने जहिल्यै जहिल्यै प्रथम हुने, सर्वप्रथम हुने, जेमा पनि जित्ने हुँदाखेरिमा ल निकै नै जानिएछ कि जस्तो त्यस्तो भयो। अब एसएलसीमा त्यो बेलामा फर्स्ट डिभिजन आउनु ठुलो कुरो मानिन्थ्यो। हामी जुन खैरिन्टार भन्ने ठाउँमा सेन्टर परेकोमा 9वटा विद्यालय परेको थियो। सयौँ विद्यार्थीमध्ये हामी 3जनाको मात्रै त्यहाँ चाहिँ एसएलसीमा फर्स्ट डिभिजन आएपछि अब सबैले ल साइन्स पढ्नुपर्छ भन्ने भएपछि अनि साइन्स पढ्न गइयो। रोचक घटना त्यसमा चाहिँ के छ भने जब आइएससी पहिलो वर्षको रिजल्ट भयो, जुन साइन्सका कोर विषय भनिन्छ नि, फिजिक्समा, केमिस्ट्रीमा, अब म्याथमेटिक्स यस्तो यस्तोमा चाहिँ एकदम सामान्य नम्बर मात्रै आयो। तर त्यहाँ चाहिँ विषयमा सबभन्दा धेरै ल्याउनेको नाम टाँस्दाखेरिमा नेपालीमा, अङ्ग्रेजीमा यस्तोमा चाहिँ नाम चाहिँ त्यहाँ टाँसियो। अरूले हेर्दा आन्तरिक सबै थाहा नपाएको हुनाले ल एकदमै जान्ने रहेछ है क्या हो, त्यसरी नाम टाँसियो भन्ने भयो। तर आफूलाई हेर्दाखेरिमा चाहिँ जुन असली त्यो विषयहरूमा त्यस्तो थियो। तर त्यहाँ कलेज पढ्दाखेरिमा पनि जस्तो निबन्ध प्रतियोगिता भन्यो भने त्यो राष्ट्रिय स्तरको प्रतियोगिता जित्ने, हाजिरी जवाफ यस्तो जित्ने, तर पढाइमा चाहिँ फेरि एभरेज जस्तो मात्रै, त्यस्तो मात्रै भयो। स्कुलमा हुँदा त्यसरी अब प्रथम सर्वप्रथम भइरहेको मान्छे कलेज गएपछि आइएससी बिएससीमा त सामान्य मात्रै भयो भनेपछि यो के भयो त भन्ने भएपछि पछि एमएमा म काठमाडौँ आउँदा त एमएससी पढ्नै आएको थिएँ, भर्ना गरेर पढ्दै पनि थिएँ, तर पढ्दै गर्दा के थाहा भयो भने नेपालमा पहिलोचोटि आम सञ्चार र पत्रकारिता विषयको मास्टर्स खुलेछ, एमए खुलेछ भन्ने थाहा पाएपछि म आइएससीदेखि नै पत्रकारितामा पनि थिएँ। भनेपछि ल अब यो छोडेर यतातिर लाग्ने भनियो र त्यो जुन परिवर्तन, त्यो परिवर्तन गर्ने बेलामा अब यत्रो साइन्स पढिरह गर्न हुन्छ हुँदैन के कस्तो निकै ठुलो त्यो दबाब भनौँ न, मानसिक दबाब आफूलाई पनि अरूलाई पनि त्यस्तो थियो। तर त्यो परिवर्तन चाहिँ सही गरिएछ भन्ने कुरा के भयो भने फेरि त्यो एमए, एमफिल, पिएचडी पछिको चाहिँ नि पोस्ट पिएचडी रिसर्चहरू गर्दाखेरिमा फेरि पहिले स्कुलमा पढ्दा जस्तै त्यो प्रखरता फेरि आयो र डिस्टिङसन ल्याउने भनौँ न, राम्रो हुने त्यो हुँदै गयो। योबाट मैले सिकेको पाठ चाहिँ के भयो त भन्दा यहाँ किशोरहरू, युवाहरू जो जोडिएकालाई काम लाग्छ भनेर म यो कुरो बताउँदैछु। आफ्नो रुचि हुने र आफूलाई सुहाउँदो आफ्नो आफ्नो मस्तिष्कको प्रकृति अनुसारको विषयमा गइयो, कार्यक्षेत्रमा गइयो भने त्यसले बडो सहज हुँदो रहेछ भन्ने चाहिँ मेरो जीवनको प्रत्यक्ष अनुभव रह्यो। हजुर, सकेँ मैले।
हजुर हजुर, पक्कै पनि। मेरो यहाँ अलिकति टेक्निकल इरर भयो, त्यसको लागि माफी चाहन्छु। अब भने हामीले सुनि नै हाल्यौँ हजुर सानैदेखि कति धेरै मेहनती, लगनशील, परिश्रमी हुनुहुन्थ्यो भनेर, एकदमै ट्यालेन्ट पनि भन्दै म हजुरलाई अर्को प्रश्न राख्न चाहन्छु। हजुरले सबै पढाइहरू यही नेपालबाटै कम्प्लिट गर्नुभएको, हजुरले पिएचडी लेभलसम्मको पढाइ पनि यही नेपालबाटै कम्प्लिट गर्नुभएको, तर पनि इन्टरनेसनल लेभलमा हजुरलाई विदेशका एकदमै विज्ञ व्यक्तित्वहरूले पनि हजुरलाई एकदमै मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ, हजुरको सोचलाई एकदमै मान्नुहुन्छ, सम्मान पनि गर्नुहुन्छ। त्यसैले के नेपालमा कम्प्लिट स्टडी गरेर इन्टरनेसनल लेभलमा इस्टाब्लिस हुन सकिन्छ त? के साँच्चीकै सकिन्छ त? हुन त हामी सबैजना नर्मल ह्युमन बिङ नै हो है, हजुरले त प्रुभ गर्नुभएको छ। नेपालमा सबैजनालाई हजुरको बारेमा धेरै जानकारी नभए पनि हजुरलाई इन्टरनेसनल लेभलमा हजुर एकदम इस्टाब्लिस भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। सो के यो सकिन्छ त हामी?
यसमा मलाई लाग्छ मैले प्रश्न बुझेँ। प्राय नेपालमा चाहिँ के छ भने अहिलेको अवस्थामा नेपाल भनेपछि अलिक कमजोर, नेपालमा गरेर के हुन्छ र होइन। अब यस्तो हेर्दा वर्ल्ड ऱ्याङ्किङमा हेर्दाखेरिमा पनि हाम्रो युनिभर्सिटीहरू कहाँ हो कहाँ हो पर्ने, अब बिचमा हेऱ्यो भने अब कलेजहरूमा पढाइ पनि नहुने, हडताल त्यस्तो हुने, अब भनौँ न प्र्याक्टिकल हुँदैन, खालि विवरण मात्रै हुन्छ भन्ने यस्तो कुराहरूले आउँदाखेरिमा नेपालमा पढेर के गर्न सकिएला र भन्ने सोचाइ त्यो आउँछ। धेरैले त्यो कुरा गरेको सुनिन्छ पनि र धेरै हदसम्म त्यसरी मानिसहरूले दुःख पाइरहेका पनि देखिन्छ। तर मेरो विषयवस्तुमा आउनुभन्दा अगाडि एउटा कुरो चाहिँ मैले उल्लेख गर्न चाहेको के भने मेरा विद्यार्थीहरू पनि अहिले त पढाएको यत्रो वर्ष भइसक्यो, अनि अरू पनि जब नेपालीहरू विदेशको विश्वविद्यालयमा उनीहरू प्रतिस्पर्धा गर्छन्, त्यहाँ स्कलरसिपमा नाम पनि निकाल्छन् र त्यहाँ गइसके पछाडि उनीहरूले गरेको उनीहरूको जुन पर्फर्मेन्स हुन्छ त्यो पनि असाध्यै राम्रो देखिन्छ। त्यसो भएको हुनाले नेपालीहरू मौका पाएदेखि, अवसर भयो भनेदेखि प्रतिस्पर्धा गर्न सक्छन् र आफूलाई चाहिँ जस्तोसुकै परिवेशमा पनि उम्दा साबित गर्न सक्छन् भन्ने कुरा चाहिँ देखिन्छ। अब नेपालभित्रै पढेर हेर्दाखेरिमा चाहिँ कस्तो के रहेछ भने मेरो आफ्नो अनुभवले चाहिँ जस्तो म पनि पढ्दाखेरिमा मेरो आफ्नो विषयवस्तुमा म चाहिँ लेख्न जाने पनि, जस्तो म एमए गरिसक्दाखेरिमा पनि मलाई चाहिँ अङ्ग्रेजी बोल्न मलाई आउँदैन थियो, लेख्न पनि बडा गाह्रो थियो। त्यसको कारण के रह्यो त भन्दा हाम्रो पढाइ अहिलेको गडबड के छ, नेपाली पनि राम्रोसँग नपढाइदिने र अङ्ग्रेजी पनि राम्रोसँग नपढाइदिने। खास संसारभरि चाहिँ के रहेछ भने आफ्नो जुन मातृभाषा हो, प्रारम्भिक शिक्षा जति मातृभाषामा जति राम्ररी दिन सक्यो त्यस पछाडि त्यो व्यक्तिले संसारको जुन कुनै भाषाहरू पनि सहजै सिक्न सक्दो रहेछ। दैनन्दिन जीवन व्यवहारको लागि 6 महिना भए काफी हुँदो रहेछ भाषा सिक्नलाई, र 2 वर्ष सिकेपछि त त्यो एमए, एमफिल, पिएचडी तहको त्यो शोधपत्रै पनि त्यही भाषामा लेख्न सक्ने हुँदो रहेछ। जबकि हाम्रोमा नर्सरीदेखि अझ अचेल त प्ले ग्रुपदेखिबाट अङ्ग्रेजी पढाउने, नेपाली बोल्यो भने पैसा जरिवाना गराउने सम्मको त्यस्तो चाहिने निर्लज्ज अवस्था। त्यति हुँदा पनि एमए गरिसक्दासम्म पनि मान्छेहरू चाहिँ भाषा नजान्ने जुन भइरहेछ, यस्तो कमजोरी त छ भन्ने थाहा भयो। तर पछि मैले त्यसलाई कामले गर्दाखेरि विदेशीहरूसँग पनि काम पर्ने भएको हुनाले बोल्नेमा पनि टाकन टुकन गोर्खाली पाराको होइन, तर संसारभरि सबैले बुझ्ने अङ्ग्रेजी त्यो पनि बन्दै गयो भने लेख्नेमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको अब बाहिरबाट पनि छापिँदाखेरिमा राम्रो मानेर छापिने त्यो तहको बन्दै गयो। त्यो बन्ने क्रममा मेरो अनुभव चाहिँ मैले दुईवटा कुरो देखेँ। कसरी नेपालमै बसेको मान्छे, पूर्णतः पिएचडीसम्मै नेपालबाटै पढेको मान्छे आज चाहिँ अमेरिकनले पनि साइट गर्नुपर्ने, युरोपियनले पनि साइट गर्नुपर्ने, इन्डियन चाइनिजले त झन् कतियो कतियो गर्नुपर्ने कसरी भएछ भनेर हेर्दाखेरिमा दुईवटा कुरो मैले देखेँ। एउटा त आफैले गर्ने मिहिनेत पनि हो, आफूले आफूलाई अद्यावधिक राख्नु पर्यो, अप टु डेट भन्छ नि। जस्तो अमेरिकन वा चाहिँ ब्रिटिस विश्वविद्यालय जो चाहिँ नि वर्ल्ड ऱ्याङ्किङमा एकदम अगाडि छन्, 1 2 3 गर्दै होइन, 100मा भन्यो भने धेरै उनीहरू नै छन्। त्यस्तो विश्वविद्यालयमा के पढाइ हुन्छ आफ्नो विषयको सम्बन्धित विषयमा र उनीहरू के के नयाँ नयाँ कुराहरू परिवर्तन गरिरहेका छन् भन्ने कुरामा चाहिँ अद्यावधिक भइरहने, त्यो अनुसारको मिहिनेत पनि गर्ने, भाषा पनि सिक्दै गएपछि सिकिँदो रहेछ। मेरो आफ्नो रोचक अनुभव छ, मैले चाहिँ मास कम्युनिकेसन जर्नलिजममा एमए गरेको, तर पछि म एमफिल गर्न अङ्ग्रेजीमा गएँ। त्यहाँ जाने बेलामा सबै एमएबाट अङ्ग्रेजी पढेर आएका उनीहरूलाई अङ्ग्रेजी साहित्य र अङ्ग्रेजीको सिद्धान्तहरू अब जानेकै भए। मलाई चाहिँ एक प्रकारले भन्दाखेरिमा थाहा थिएन भनेपछि मैले चाहिँ एक महिनाको अवधिमा हजारौँ पेज मैले पढेको छु। उनीहरूले एमएमा के पढ्दा रहेछन् भन्यो, अनि त्यसको चाहिँ फेरि मुख्य ग्रन्थहरू के हुन् भन्ने गर्दा त्यो मिहिनेत गर्ने। अनि अर्को कुरा चाहिँ जडी कुरो के रहेछ भने हामीले युरोप अथवा अमेरिकासँग उनीहरूकै कुरामा प्रतिस्पर्धा गऱ्यौँ भने त्यसमा चाहिँ स्वाभाविक रूपले उनीहरूको त्यो उनीहरूकै कुरा चाहिँ नि माथि पर्ने हुन्छ। अब मैले चाहिँ यसमा अलिकति के गरेँ भने एमए पछि एमफिल पछि पिएचडी गर्दा अनुसन्धान गर्दाखेरिमा चाहिँ भाषा उनीहरूको जुन रिसर्चको मेथोडोलोजी हो त्यो उनीहरूले विकास गरेकै, तर त्यो भित्रको जुन अन्तर्वस्तु हो, त्यो भित्रको विषयवस्तु हो, त्यो चाहिँ मैले अब कहाँबाट लिन थालेँ भन्दा हाम्रो वेदबाट, हाम्रो उपनिषदबाट, हाम्रो चाहिने भनौँ न नाट्यशास्त्रबाट, हाम्रो चाहिँ वाक्यपदीय यस्ता विभिन्न र हाम्रो चाहिने मीमांसा दर्शन, वेदान्त दर्शनबाट। त्यसले गर्दा के भयो भने सारा संसारभरि, जस्तो उदाहरणलाई अघि जुन त्यो कम्युनिकेसन थ्योरी मोडलको कुरा आयो नि, किन नयाँ भयो भने उनीहरूले यतापट्टिकोलाई मानेको थिएन, तर उनीहरू अनुसारको सबै अनुसन्धानको ढङ्ग पनि पुगेको, त्यसको जुन स्ट्यान्डर्ड भन्छ नि त्यो पनि पुगेको, शैली भन्छ स्टाइल त्यो सबै पुगेको, तर विषयवस्तु चाहिँ उनीहरूले थाहै नपाएको अथवा थाहा पाए पनि अलिकति मात्रै थाहा पाएको हुनाले अनि त्यो कुरालाई उनीहरूले स्वीकार्न लागे र चाँडै नै यति छोटो समयमै त्यो बनाएको सिद्धान्त संसारको विभिन्न देशमा त्यसलाई साइट गर्ने, त्यो कन्फरेन्सहरूमा सेमिनारहरूमा मान्छेहरूले त्यसमा चाहिँ डिस्कसन भनौँ न गर्ने, त्यस पछाडि गएर विभिन्न विश्वविद्यालयका पाठ्यक्रममा राख्ने, हुँदै हुँदै International Encyclopedia of Communication Theory and फिलोसफीमा समेत राख्ने स्थितिमा किन पुग्यो भने त्यसले अब त्योबाट मैले के बुझेँ भने जब मैले मेरो आफ्नो जरो, मेरो आफ्नो चाहिने मूल, मेरो चिज यत्रो मेरो सभ्यता, हाम्रो सभ्यतामा रहेको महान निधि जुन हो त्यसलाई लिएँ भने त्यसले मलाई बलियो बनाउँदो रहेछ। त्यस भएको हुनाले नेपालका विद्यार्थीले पनि अन्तर्राष्ट्रिय स्तरको हुनलाई केही चिज अन्तर्राष्ट्रिय अथवा अन्यत्रको के छ सिक्नु पनि पर्यो, तर पुरापुर उतैको फेरि त्यो कपी क्याट भन्छ नि जस्ताको तस्तै हुन थाल्यो भने त्यो फेरि द्वयम दर्जाको अथवा चाहिँ अर्काको पछुवा मात्रै हुने हो। त्यसो भएर भाषा जान्नु पर्यो, तरिका जान्नु पर्यो, पद्धति जान्नु पर्यो, प्रविधि पनि जान्नु पर्यो, तर कुरा चाहिँ हाम्रा वेदका, मुन्दुमका, त्रिपिटकका होइन, हाम्रो नेपाली संस्कृतिका यत्रो विविधतापूर्ण नेपाली समाज छ, यहाँबाट लिएर गयो भने चाहिँ वैश्विक पटलमा हामीलाई अग्रणी हुनलाई मद्दत पुग्छ। यो मेरो अनुभव रह्यो।
हजुर हजुर, पक्कै पनि हजुरले मेरो क्वेसनलाई कति सरल ढङ्गबाट उत्तर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म बिचमा यहाँ एउटा कुरा जोड्न चाहन्छु। म भन्दिनँ भनेर सोचेकी थिएँ, तर म भन्न बाध्य भएँ। मलाई लागेको थियो, होइन मलाई लाग्छ पनि कि हामी सबैजना ज्ञानी छौँ, बुझ्ने छौँ, यहाँहरू सबैजनाले आफ्नो क्यामेरा अन गरिदिनुहोस् न प्लिज। हामी सबैलाई, म कार्यक्रम सञ्चालन गर्नेलाई पनि अनि हामी बसेर सुनिदिने हामी अडियन्सलाई पनि कति रमाइलो हुन्थ्यो होला है। एक आपसको हँसिलो मुहार हेर्दै आफू पनि मन्द मन्द मुस्कुराउँदै कार्यक्रममा बस्न कति रोमाञ्चक हुन्थ्यो होला है। सो प्लिज क्यामेरा अन गरिदिनुहोस् न सबैजना। अबको क्रममा म हजुरलाई अर्को प्रश्न राख्न चाहन्छु सर। हजुरले लेख्नुभएका जति पनि थ्योरी छन्, जति पनि पुस्तकहरू छन्, ती सबै विश्वका विदेशी मुलुकहरूमा पढाइ हुँदै आइरहेका छन्। हजुर मात्र नभएर हजुर जस्ता अन्य विज्ञ नेपाली व्यक्तिहरूले लेख्नुभएका पुस्तकहरू पनि विदेशमा पढाइ हुँदै आइरहेका छन्, तर नेपालमा भने त्यति धेरै मात्रामा, एकदमै लिमिटेड मात्रामा पाइन्छ भनौँ न। सो त्यो पछाडिको रिजन चाहिँ के हो कि हामी नेपाली क्यापेबलै नभएर हो कि त्यस्तो रिसोर्सेसै नभएर हो कि के हो? प्लिज हामीलाई त्यो कुरामा प्रकाश पारिदिनुहुन्छ भन्ने आशा राखेको छु।
नेपालमा एउटा उखान छ, गाउँको जोगी भातमारा देशको जोगी सिद्ध भन्ने एउटा उखान छ क्या। त्यहाँ भनेको आफ्नो वरपर देखिरहेको मान्छे छ भने त्यसलाई नगन्ने, सामान्य नै हो, अब वरपरकै हो, आफ्नै हो, अथवा भनौँ न यो त के हो र, उसको व्यक्तिगत परिचयबाट भन्दा पनि यो फलानाको छोरो, फलानाको नाति, फलानाको भाइ, फलानाको भान्जो, यसरी चिन्या हुन्छ। त्यसमा आत्मीयताको पाटो त होला, तर उसले गरेको जुन कार्य हो त्यसको खासै मूल्याङ्कन गर्ने हुँदैन। एउटा अर्को नेपालमा चाहिँ सबैमा होइन, कोही कोही चाहिँ यसको अपवाद हुनुहुन्छ, नत्र प्राय जसोमा चाहिँ के हुन्छ भने त्यो ठुलो उमेरकोले सानो उमेरकोले गरेको जुन प्रगति छ नि त्यसलाई चाहिँ देख्न नसक्ने अथवा देखिहाल्यो भने पनि सहन नसक्ने प्रवृत्ति चाहिँ नेपालमा अलिक धेरै देखिन्छ। यद्यपि मेरो जीवनमा चाहिँ सानै उमेरदेखि नै मभन्दा जेठा उमेरका उहाँहरूले ठाउँ दिएको हुनाले, उहाँहरूले प्रोत्साहन दिएको हुनाले, उहाँहरू तल भनौँ न जिम्मेवारीमा चाहिँ कम पदमा बसेर, जस्तो कि म बिएससी पहिलो वर्ष पढेको बेलामा नेपाली भाषा संस्कृति परिषद खोल्दाखेरि मलाई केन्द्रीय महासचिव राखेर त्यसमा विश्वविद्यालयका चाहिँ उपकुलपतिहरू, प्राध्यापकहरू अनि नाम चलिसकेका वकिलहरू, पत्रकारहरू सदस्य मात्रै बसिदिनु भएको थियो कि। अनि बल्ल न मैले आफ्नो व्यक्तित्व तिखार्ने, आफ्नो प्रस्तुति देखाउने मौका पाएँ। तर यस्तो चाहिँ धेरै कमलाई हुन्छ, यो सौभाग्यको कुरो थियो। प्राय नेपालमा के छ भने आफ्नो वरपरको छ, कम उमेरको छ भने त्यसलाई ठाउँ नदिने हुन्छ। अब बिस्तारै चाहिँ के हुँदैछ भने म देख्दैछु मेरो पनि उमेर बढ्दैछ, यी कामहरू गर्दाखेरिमा त आजभन्दा भनौँ न आजभन्दा 20 वर्ष अगाडि त्यो यो कुराहरू पहिलोपल्ट सिद्धान्तको कुरो ल्याउँदाखेरि र आज त म 45 वर्षको भइसकेँ नि, भनेपछि अब मभन्दा कान्छाहरू पनि धेरै सङ्ख्यामा बढिसकेको र त्यो बेलाका कान्छा युवाहरू चाहिँ अब मेरो उमेरका र विभिन्न ठाउँमा काम गर्ने भनौँ न अग्रणी ठाउँमा जाँदै गरेको हुनाले पहिलाभन्दा बिस्तारै सहज पनि हुँदै गइरहेको छ र विश्वविद्यालयहरूले कुनै सन्दर्भमा बिस्तारै अब ठाउँ दिनुपर्छ भनेर नेपालमा पनि बुझ्न थालेको अवस्था छ। अनि अर्को चाहिँ नेपालको कमजोरी के हो भने बाहिर जति धेरै यो विभिन्न क्षेत्र मनोरञ्जनको पनि उनीहरू कुरा गर्छन्, खेलकुदको पनि कुरा गर्छन्, हरेक क्षेत्रका सेलिब्रिटी भन्छ नि हुन्छन्, उनीहरूलाई ठाउँ दिने हुन्छ। त्यस्तै चाहिँ बाहिर चाहिँ प्राज्ञिक व्यक्तिहरूलाई पनि ठाउँ दिने चलन अलि धेरै हुन्छ। हाम्रोमा चाहिँ प्राज्ञिक व्यक्ति प्राज्ञिक मात्रै कर्म गरेर बसिरह्यो भने त्यसलाई चाहिँ मिडियाले पनि ठाउँ दिने चलन हुँदैन। यहाँ चाहिँ प्राज्ञिक व्यक्ति त्यो पनि हल्का टिप्पणी गरेर गयो भने टिभीले युट्युबले नचाहिँदो भनौँ न आवश्यक नपरेको राजनीतिक किसिमको अथवा अरू धेरै हल्का टिप्पणी गर्यो भने त्यसलाई असाध्यै धेरै बोलाउने हुन्छ। तर जो प्राज्ञिक मात्रै काम गर्यो भने उसलाई चाहिँ पुरै बुझिँदैन उहाँको भन्ने यस्तो खालको हुने, त्यो अलिकति प्राज्ञिक तह कमजोर भएको हुनाले पनि त्यो भएको हो। तर बिस्तारै परिस्थिति बदलिँदैछ, बिस्तारै परिस्थिति बदलिँदैछ। अचेल हेऱ्यो भने भनौँ न लगभग हर दिन जस्तो, अनि कुनै कुनै दिन त 3टा 4वटा होइन कार्यक्रमहरू परेर विभिन्न देशका विदेशका विभिन्न समूहलाई कार्यक्रमलाई जुन सम्बोधन गर्नु परिरहेको हुन्छ नि, त्यो हेर्दाखेरिमा फेरि हाम्रो अघिल्लो पुस्ताभन्दा हामी हाम्रो पुस्तामा आउँदाखेरि नेपालमा पनि धेरै परिवर्तन भइसकेको छ। र हामीले लेखिरहेका कुराहरू कतिपय त्यो पाठ्यक्रममा पर्न सकेन भने पनि अहिले मेरो रोचक अनुभव छ, जस्तो यो नयाँ विश्वविद्यालयहरूमा चाहिँ यो कुराहरूमा जति सहज छ, पुरानो ठाउँमा धेरैजना भएको ठाउँमा अझै उहाँहरू साँघुरो घेरा लिँदाखेरिमा पनि उहाँहरूको विद्यार्थीहरूले नै उहाँलाई हाम्रा किताब लिएर गएर, मेरो आफ्नै किताबहरू लिएर गएर यस्तो सिद्धान्त रहेछ भनेर, अनि उहाँहरूलाई यति धेरै दबाब हुन्छ कि अनि त्यहाँको विभागीय प्रमुखहरू ले, त्यहाँको डिनहरूले अनि बल्ल मलाई सम्पर्क गर्नुहुन्छ, हाम्रोमा यस्तो यस्तो कुरा आयो, लेक्चर दिनु पर्यो अथवा पढाउन एक दिन आइदिनु पर्यो यस्तो भनेर आउने र सरको पेपरहरू चाहिँ कहाँ पाइन्छ, किताब कहाँ पाइन्छ भनेर सोध्ने क्रम चाहिँ पहिलाभन्दा बढ्दै गइरहेको हुनाले अब अपेक्षा गरौँ बाहिर मात्रै होइन, यहाँ पनि बढ्नेछ र बाहिर पनि अहिले जति छ त्योभन्दा अझ धेरै बढ्दै हाम्रो ज्ञानहरू हामी चाहिँ सारा संसारसँगै साझेदारी गर्न पाउनेछौँ।
हजुर, पक्कै पनि। Thank you so much, हजुरले यति राम्रो ढङ्गबाट उत्तर दिनुभयो। र अब भने म हजुरलाई, हामीसँग अझै समय छ, त्यसैले हजुरलाई अर्को एउटा प्रश्न राख्न चाहन्छु। एकदमै म eager, I am really very eager to know about this question है। नेपालको के कस्ता गुण र के कस्ता क्यापेबिलिटिजले गर्दाखेरि नेपाललाई इन्टरनेसनल लेभलसम्म चिनाउन सकिन्छ अनि नेपाली युथले चाहिँ के कस्ता योगदान दिनुपर्ने हुन्छ र के कस्ता काम गर्दै अघि बढ्नुपर्ने हुन्छ, यसमा केही प्रकाश पारिदिनुहुन्थ्यो कि?
हस्, धन्यवाद। यसमा जस्तो 2072 सालमा भनौँ न हामी म सहित भएर मुख्य मेरो सङ्कल्पमा हामीले जरकिलो महाअभियान भनेर सुरु गऱ्यौँ। अनि त्यो जरकिलो महाअभियान सुरु गर्दाखेरिमा चाहिँ हामीले तीन तहको त्यहाँ उद्देश्य राख्यौँ। पहिलो तह भनेको यो नेपालमा अहिले भइरहेका समस्याहरू जुन छन् ती समस्याहरूको समाधान गर्ने, दोस्रोमा विश्वकै अग्रणी नेपाललाई बनाउने र अन्ततोगत्वा विश्वकै चाहिँ केन्द्र नेपाललाई बनाउन सकिन्छ भन्ने कुरा गर्दाखेरिमा मलाई धेरैजनाले अब यस्तो हेऱ्यो, आर्थिक विकासको सूचकाङ्कमा नेपाल यति पछाडि छ, मानव विकासको सूचकाङ्कमा यति पछाडि छ, यस्तो केही भयो भने खालि भनौँ न विभिन्न देशमा भिख मात्रै मागिरहेको छ। केही वर्ष अगाडि त नेपाल चाहिँ LDC भन्छ नि, सबभन्दा कम विकसित देशहरूको समूहको अध्यक्ष बनाएको थियो। अध्यक्ष पनि कस्ताको भन्दा सबभन्दा कम विकसित चाहिँ तल्लो चाहिँ 10वटा देशहरू मिलेर चाहिँ सम्मेलन गर्ने ठाउँको भनेपछि यस्तो अवस्थामा तपाईँले यसरी विश्वकै अग्रणी बनाउन सकिन्छ भन्नुको के तुक छ र भनेर धेरैले सोधेको पनि पाइन्छ। तर के हो भने नेपालसँग जे चिज छ त्यो चाहिँ नि सारा संसारले अहिले खोजिरहेको कुरा छ। नेपालले पनि फेरि अहिले कुनै एउटा बेला थियो, औद्योगिकरणको बेला थियो नि, इन्डस्ट्रियलाइजेसनको, मास प्रोडक्सन गर्ने, एक्सपोर्ट गर्ने, यस्तो यस्तो त्यतातिर गयो भने नेपालले सक्ने होइन। नेपालको जुन आकार छ, नेपालसँग भएको जुन संसाधन छ, त्यो आर्थिक चाहिने रूपमा हेऱ्यो भने अर्थतन्त्रको जुन आकार छ, जनसङ्ख्याको जुन आकार छ, त्यसले ठेक्ने होइन। तर नेपालसँग के छ त भन्दाखेरि नेपाल भनेको यो सनातन वैदिक हिन्दू, बौद्ध, बोन, जैन, किराँती यस्ता पाँचवटा चाहिँ महान सभ्यताहरूको उद्गम स्थल नेपाल हो। त्यसो भएको हुनाले हजारौँ वर्षदेखिको जुन अविच्छिन्न ज्ञान परम्परा छ नि, त्यो ज्ञान परम्पराले गर्दाखेरि जस्तो चिनमा कुरा गऱ्यो भने उनीहरू फर्केर जाने त्यो कन्फ्युसियनिजम भन्छ त्यसमा पुग्छन्, तर त्यसमा पनि दर्शनशास्त्रका सबै क्षेत्रहरू पूर्ण विकसित छैनन्। त्यस्तै गरेर पश्चिममा हेऱ्यो भने पनि त्यहाँ पनि उनीहरू चाहिँ धेरै जसो दुई फक्लेटे विधिबाट हेर्ने भएको हुनाले त्यो बाइनरी सिस्टम भन्छ, उनीहरू आफै विभिन्न समस्यामा छन् र कति अब तिनै सोक्रेटस, तिनै प्लेटो, तिनै एरिस्टोटल, तिनैलाई कति उग्राउने, उनीलाई उग्राएर त्यहाँ रेनासा भन्ने भयो, त्यसको आधारमा चाहिँ एनलाइटनमेन्ट भन्ने भयो, कुराहरू जति थपिए पनि अब पुनरुक्ति भइरहेछ भन्दा सारा संसारलाई जस्तो भनौँ न त्यो राजनीति कसरी चलाउने हो भन्नेमा उनीहरूले नेसनल स्टेटको कुरा गरे, त्यसले काम गरिरहेको छैन त्यहाँ। अर्थतन्त्र कसरी चलाउने हो भन्नेमा गयो भने उनीहरूले समाजवादी अर्थतन्त्र र चाहिने यो मार्केट ड्राइभन इकोनोमी अथवा मार्केट इकोनोमीको कुरा गरे, त्यसले राम्रोसँग काम गरिरहेको छैन। त्यस पछाडि गएर त्यो समाजमा चाहिने जुन विविधता हो नि, त्यो विविधता पनि कायम रहनु पर्ने, तर तिनीहरूको बिचमा द्वन्द्व नहुने विधि के हो भनेर हेऱ्यो, त्यो पनि काम गरिरहेको छैन। भन्दा धेरै यस्ता समस्याहरू छन्, खास गरी समाज विज्ञानका समस्याहरू, मनोविज्ञानका समस्याहरू, जीवनशैलीका समस्याहरू, ती समस्याहरूमा चाहिँ हामीसँग चाहिँ लामो चिन्तन पद्धति छ। त्यसो भएको हुनाले एउटा हामीले यदि हाम्रो दर्शनमा रहेको हाम्रो सभ्यतामा रहेको कुरालाई ल्याउन सक्यौँ, अब त्यसलाई चाहिँ नि अनुसन्धान गरेर त्यसको परीक्षण गरेर अगाडि ल्याउन सक्यौँ भने सारा संसारले खोजेको, हामीसँग आर्थिक चिन्तन पनि छ, राजनीतिक चिन्तन पनि छ, सामाजिक चिन्तन पनि छ, यी कुराहरूले हामीलाई अगाडि बढाउँछ। अनि अर्को भनेको चाहिँ नेपालीहरूले सबभन्दा धेरै जोड दिनुपर्ने मैले देखेको, हुन त यहाँ मान्छेले कहिले बिजुली बेच्ने भनेर भने, कहिले के गरे, आखिरमा मान्छे बेच्ने काम भइरहेछ। तर त्यो मान्छे बेच्ने होइन कि मानव संसाधनको विकास गर्ने र त्यो जुन ज्ञान हो, ज्ञान आधारित उद्योग भनौँ। अहिले चाहिँ नै इन्फर्मेसन सोसाइटी भन्नेबाट पनि अब अगाडि जाने बेला जुन आइसक्यो, त्यसलाई हामीले चाहिँ फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको कुरा गर्दैछन्, फिफ्थ इन्डस्ट्रियल रिभोल्युसन कसरी हुन्छ होला भन्ने कुरा भइरहेछ र यो सबै चाहिँ ज्ञान आधारित समाज भइरहेछ। र त्यो ज्ञान आधारित समाजको लागि हामीले चाहिँ गर्न सक्ने, हामीले प्रतिस्पर्धा गर्न सक्ने, हामी अग्रणी हुन सक्ने धेरै ठाउँ भएको हुनाले मैले चाहिँ सारा नेपालमा यो खास गरी शिक्षा र प्रविधिमा, अब हामीले स्वास्थ्य त छँदैछ, यातायात आदि इत्यादि छँदैछ, तर यो हिसाबले हेर्दाखेरिमा चाहिँ शिक्षा र प्रविधिमा जति सक्दो हामीले लगानी गरेर मानव संसाधनको विकास गर्ने हो भने नेपालीहरूले यो सारा विश्वमा चाहिँ अग्रणी हुनको लागि अनुकूल व्यवस्था नै अहिले आएको छ भन्छु मैले त। पहिले जुन बेलामा चाहिँ नि जुन जमिनका आधारमा शक्तिशाली हुने बेला थियो, त्यो बेलामा पनि हामीसँग कम थियो। अब सैन्य शक्तिका आधारमा शक्तिशाली हुने बेलामा पनि हो, हामीले लड्न त चिनसँग पनि लड्यौँ, यता ब्रिटिस इन्डियासँग पनि लडेरै चाहिँ हामीले हाम्रो अस्तित्व जोगाएको हो। सर्भाइभल अफ the fittest भन्ने सिद्धान्त अनुसार हामी चाहिँ फिट नभएको भए बाँच्ने थिएनौँ। तर पनि जुन ठुल्ठुलो साम्राज्य चाहिँ हरूसँग भएको जुन सैन्य शक्ति हेऱ्यो भने त्यसको सङ्ख्यामा हामीसँग जनसङ्ख्यै कम भएको हुनाले कम हुने अवस्था थियो भन्दा त्यो पनि धेरै अनुकूल थिएन। अनि त्यस्तै गरेर अघि मैले भने जस्तो औद्योगिकरणको युगमा ठुलो उत्पादन गरेर नेपालको संसाधन लगाएर मानौँ अमेरिका, एसिया अनि युरोप, अफ्रिकातिर सबैतिर हामीले यदि सामान पठाउन थाल्ने हो भने यहाँको संसाधनले थेग्छ त? थेग्दैन। भनेपछि यी सबै कुरा हामीलाई त्यति धेरै अनुकूल थिएन। तर अब चाहिँ ज्ञान आधारित चाहिँ उद्योग हुन गएको हुनाले ज्ञानको त यो त यति अथाह छ कि अब जति पनि गर्न सकिन्छ। र अहिले यस्तो अवस्था आयो, एउटा मात्रै म उदाहरण दिन्छु, जस्तो नेपालको हामीले राम्ररी अनुसन्धान गरेर घर कस्तो बनाउने भन्नेमा नेपालको मौलिक डिजाइन ल वैदिक कालदेखिको मुन्धुमको चाहिँ अति प्राचीन कालको समेत ल्याएर अहिलेको सन्दर्भमा समेत त्यो मानौँ फ्युजन गर्न परे गरेर होइन, अथवा चाहिँ त्यो नवाचार गर्न परे गरेर हामीले गराइयो भने त्यो चाहिँ डिजाइन गर्यो, यहाँबाट कमान्ड दिएपछि 3D प्रिन्टिङले अब अमेरिकामा त्यो घर चाहिँ नि प्रिन्ट हुन सक्छ। यस्तो अवस्था आइसक्यो नि त अहिले। त्यस भएको हुनाले ज्ञान आधारित उद्योग आएको हुनाले नै हामी जस्तो आकारमा अलि सानो यो र जनसङ्ख्या पनि कम रहेको, अर्थतन्त्रको आकार पनि पहिले चाहिँ कम रहेको यस्ता देशहरूको लागि जोसँग चाहिँ सभ्यताको फेरि ठुलो सम्पदा छ, त्यस्ताहरूको लागि अपूर्व अवसर आएको मैले देखिरहेको छु। तर हामी नेपालीलाई थाहा हुनु पर्यो नि, खास गरी युवाहरूलाई थाहा हुनु पर्यो हामीसँग यत्रो शक्ति छ भन्ने कुरा, र हामी चाहिँ नि विश्व पटलमा कसरी कार्य गर्न सक्छौँ भन्ने कुरा थाहा पाउन सक्यौँ र त्यो अनुसार तयारी पनि गऱ्यौँ। अब थाहा पाएर फेरि त्यही कुरो भनिरह्यो भने के हुन्छ भने खोस्रो घमण्ड मात्रै हुन्छ। तयारी गरियो भने त्यस पछाडि नेपालको लागि मैले अन्तिम कुरा यो भन्न खोजेको, इतिहासमै नभएको त्यस्तो अपूर्व अवसर अहिले पैदा भएको म देख्दैछु।
हजुर, धेरै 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 धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।